रेडियो पावर, घटना विषयको सशक्त संवाद।
अनुपम भट्टराईज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद हजुर।
असार 18 गते मध्यराति 12 बजे मात्रै 4.5 वर्ष अगाडिको रिट निवेदन दर्ता भएको थियो, त्यसको फैसला आयो। 52 जना संवैधानिक पदाधिकारीहरूको विरुद्धको रिट निवेदनको फैसला। तर यो फैसला यति धेरै तरङ्ग आजको दिनसम्म पनि कायम छ। यो के कारणले यो तरङ्ग कायम हुन गयो? तपाईँले बुदागत रूपमा कारणहरू बताउन सक्नुहुन्छ?
अब सर्वप्रथम मैले के कुरा गर्नुपर्छ भन्दाखेरि सर्वोच्च अदालतबाट फैसला भइसकेपछि अब यसलाई टिका टिप्पणी गर्ने भन्दा पनि यसको अर्थ के हो, फलानुले के गर्नुभयो, कसले के गर्नुभयो भन्ने भन्दा पनि यसको लेम्यानलाई बुझ्ने गरी एउटा पर्सपेक्टिभ के हो भन्दाखेरि पहिला सुरु म यसलाई बुदागत रूपमा जाँदाखेरि पहिला के भन्छु भन्दाखेरि
हजुर।
अध्यादेश जुन आएको छ त्यस बखत अध्यादेश वैध छ कि छैन भनेको हामीले परीक्षण गर्ने रिट निवेदनमा सधैँ हेर्नुपर्ने कुरा के हो भन्दाखेरि कुनै कानुन चाहिँ हामीले प्र्याक्टिसमा ल्याउँदै गर्दाखेरि त्यहाँ अपेरेन्ट इरर छ कि छैन भनेको देखादेख प्रथम दृष्टिमा त्यहाँ कुनै कानुनी त्रुटि छ कि छैन त्यसलाई हेर्नुपर्ने हुन्छ। अब यसलाई हामीले सालाखाला हेर्नुपर्दा के हुन्छ भन्दाखेरि अध्यादेश कुन बखत आउन सक्छ भन्दाखेरि संसद नरहेको अवस्थामा वा संसद अधिवेशन नरहेको अवस्थामा तत्काल केही गर्न आवश्यक भएमा संविधानसँग नबाजिने गरी अध्यादेश ल्याउन पाइयो। अब मैले यो मुद्दामा आएका अध्यादेशहरू हामीले यसलाई के भनौँ भन्दाखेरि अघि पनि जुन यहाँ कुरा आएको छ, एउटा 2077 साल मङ्सिर 30 गते र अर्को भनेको 2078 वैशाख 21मा दुईटा अध्यादेश आयो। त्यो के थियो भन्दाखेरि संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077, अर्को सोही अध्यादेश 2078 यसरी आयो। यसमा अब के भन्यो भन्दाखेरि पहिला सुरु यहाँ यो जुन नियुक्तिहरू छ त्यसमा पहिला सुरु हामीले सूचना दियो दिएन के हो सूचना भन्दा पनि पहिला सुरु गणपूरक सङ्ख्याको कुरा गर्नुपर्छ। त्यहाँ संशोधन गर्दाखेरि के राख्यो भन्दाखेरि पहिला ऐन थियो 2066को, त्यो ऐनमा गणपूरक सङ्ख्या 5 जनाको थियो, त्यसलाई घटाएर दुवै अध्यादेशमा चाहिँ 3 जनाको बनाइयो। अब यसलाई हामीले हेर्दाखेरि तत्कालीन नियुक्ति दुवै नियुक्तिमा जुन अघि पनि व्याख्या भएको छ 2077 मङ्सिर 30मा सिफारिस भएको, 2077 मङ्सिर माघ 21मा नियुक्ति भएको 32 जनाको र अर्को 2078 वैशाख 26मा सिफारिस भएको र 78 असार 10मा नियुक्ति भएको 20 जनाको।
हजुर।
यसमा के कुरा छ भन्दाखेरि गणपूरक सङ्ख्या हेर्ने भने त्यो पुगेको छ।
हजुर।
अब त्यसमा मैले एकचोटि के पनि गराउन चाहेँ भन्दाखेरि तत्कालीन अवस्थामा को को त्यहाँ हुनुहुन्थ्यो भन्दाखेरि प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधान न्यायाधीश हुनुहुन्थ्यो र राष्ट्रिय सभाका अध्यक्ष हुनुहुन्थ्यो।
हजुर।
यसले गणपूरक सङ्ख्या पुग्यो। अब यसलाई वैध मान्ने कि नमान्ने, यसलाई वैध मानेर हेर्दाखेरि के देखिन्छ भन्दाखेरि दुवै नियुक्ति दुईटा मितिमा भएका 32 जना र 20 जनाको क्रमशः भएका ती नियुक्तिहरू सदर हुने अवस्थाको देखिन्छ, किनभने त्यहाँ कुनै अपेरेन्ट इरर अफ ल देखिँदैन।
हजुर। हजुर।
त्यसैले मैले यसलाई एउटै बुदामा के भन्यो भन्दाखेरि एउटा भनेको त्यहाँ कानुनले अध्यादेश ल्याउन दिने सुविधा दिएको छ संविधानले, त्यो बाजेको पनि छैन संविधानसँग, र गणपूरक सङ्ख्या पनि त्यसले पुऱ्याएको छ, त्यो नियुक्तिलाई चाहिँ ठिक मानिन्छ।
हजुर।
अर्को कुरा के छ भन्दाखेरि सूचनाको कुरा आयो। जस्तै सभामुखले सूचना पाउनु भएन, सूचना दिएन, उहाँलाई चाहिँ बैठकमा निमन्त्रणा पनि गरिएन, पत्र पठाइएन भन्ने कुराहरू रीतपूर्वक पुगेन भन्ने छ।
रीतपूर्वक। हजुर।
तर हामीले के देख्छौँ भन्दाखेरि उहाँले नै बैठकमा उपस्थित हुन सक्दिनँ, मेरो काम विशेषले गर्दाखेरि मलाई चाहिँ व्यक्तिगत काम पर्यो, म त्यो दिन उपस्थित हुन सक्दिनँ भनेपछि यो चाहिँ अब हामीले के गर्ने भन्दाखेरि संवैधानिक नियुक्ति भनेको के हो, संवैधानिक नियुक्तिको आवश्यकता के हो भनेको एउटा कानुन आउँछ, कानुनले गणपूरक सङ्ख्या 3 जनाको तोक्छ, उहाँलाई सामेल गराउन खोज्दा खोज्दै प्रतिनिधि सभाका सभामुख तत्कालीन सभामुखलाई उपस्थित गराउन खोज्दा बैठकमा राख्न खोज्दा पनि उहाँले मेरो व्यक्तिगत कारणले म उपस्थित हुन सक्दिनँ भनिसकेपछि यसलाई अलिकति त्यसलाई लिङ्गरिङ गराउन सक्ने अवस्था नभएको हुँदा चाहिँ यो कुरा उहाँ नहुँदा पनि उहाँले रीतपूर्वक सूचना पाएको आफ्नै निवेदनमा पनि उल्लेख गर्नुभएको छ।
हजुर।
यसमा अघि हजुरले भन्दै गर्दाखेरि विविध दुई पटक गरेर 15वटा निवेदन पर्यो भन्दै गर्दाखेरि उहाँको पनि निवेदन एउटा परेको छ भनेको तत्कालीन सभामुख
हजुर। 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 अग्निप्रसाद सापकोटाको। हजुर।
अग्निप्रसाद सापकोटाको उहाँको निवेदन पनि परेको छ। त्यहाँ उहाँले नै लेख्नु भएको छ, मलाई सबै जानकारी थियो, मैले चाहिँ यसरी गरेँ। उहाँले चाहिँ बैठकमा उपस्थित हुन पाऊँ भन्ने कुराहरू राख्नु भएन उहाँको निवेदनमा। उहाँले के मात्र गर्नुभयो भन्दाखेरि जुन राष्ट्रपतिले उहाँले म उपस्थित हुन सक्दिनँ भनेपछि जुन सिफारिस भयो गणपूरक सङ्ख्या पुगेर त्यो भएको कुरालाई चाहिँ राष्ट्रपतिले नियुक्ति गरेको कुरालाई बदर गर्ने मात्र माग गर्नुभयो।
हजुर। उहाँले त्यो पनि भन्नुभयो र आइन्दा त्यस्तो नहोस् भन्ने मागदाबी छ।
हजुर हो, उहाँले चाहिँ मलाई बैठकमा सामेल गराउनु भनेर माग्नु भएन।
माग्नु भएन। हजुर।
उहाँले के भन्नुभयो भन्दाखेरि अब आइन्दा त्यस्तो नगर्नु भन्नुभयो।
हजुर
र अब आज 4.5 वर्षपछि यो फैसला हुँदै गर्दा त उहाँ हुनुहुन्न, परिस्थितिमा परिवर्तन आइसक्यो, यो फन्डामेन्टल चेन्ज इन सर्कमस्ट्यान्स भइसक्यो।
हजुर हजुर हजुर
अब यसमा त रिट जारी गर्ने उहाँले मागेको कुरा यो दाबी पुग्ने अवस्थै हुँदैन, त्यसैले यो रिट खारेज हुने अवस्थामा पुगेको।
हजुर हजुर।
अब यसलाई हामीले
जस्तो बुदागत रूपमा मैले तरङ्ग चाहिँ आजको दिनसम्म यो चर्चा परिचर्चा र दुविधा दुई अर्थी खालको कुरा आयो नि, यसमा तपाईँले बुदागत रूपमा चार पाँचवटा कारण चाहिँ यो दुई अर्थी के कारणले हुन पुग्यो अनि हुनु नपर्ने थियो के कारण भन्नेमा त म आउँछु नै। दुई अर्थी के के कारणले तपाईँले पोइन्ट पोइन्ट मलाई भनिदिनु भयो भने आम रूपमा दर्शक श्रोतालाई हामीले बुझाइदिन पायौँ भने उहाँहरूको पनि दुविधा कम हुन्थ्यो होला। त्यस आधारमा चाहिँ तपाईँ के कारणले यो तरङ्गित भइरहेछ र दुई अर्थी हुन पुग्यो
अब यहाँ पहिला सुरु के देखिन्छ भन्दाखेरि यो आदेश आउँदै गर्दाखेरि के गर्यो भने यसलाई तीन पाटोमा विभाजन गरियो।
त्यसले पनि? हजुर,
पहिला सुरु के गरियो भन्दाखेरि मान्य न्यायाधीश मनोज कुमार शर्मा र कुमार चुडालको राय भनेर राखियो एउटा।
एउटा हजुर,
त्यसपछि मान्य न्यायाधीश सपना प्रधान मल्लज्यूको फरक राय सहितको एउटा राखियो।
ओहो हजुर,
त्यसपछि के राख्यो भन्दाखेरि सामान्य प्रधान न्यायाधीशज्यू र नकुल सुवेदीज्यूको फरक राय भनेर तिनवटा पाटो राख्यो।
तीन खालको राय आयो,
हजुर, तर अब यसमा मैले के भन्छु भन्दाखेरि हजुर
त्यसमा पनि दुविधा भयो। एउटा कारण त्यो, त्यसमा के हो म अहिले आउँछु नै। एउटा त्यो कारण, त्यस कारण दुविधा छ।
हजुर
तीन खालको त नभनौँ, पाँचजनामा विभाजित भएर तीन खाले नै झन्डै झन्डै हरफ भनेर आयो, तीन खालको राय आयो, त्यसकारण मानिसहरूमा दुविधा एक त्यो छ।
तिनवटा हरफ भनेर भनौँ त्यसलाई।
अरू मुख्य कारण यही हो, यो दुविधा हुनुपर्ने मुख्य कारण।
मुख्य कारण यसलाई मुख्य कारण यही मान्न सकिन्छ, किनभने लेखाइको शैली त्यसरी आउँदाखेरि चाहिँ मान्छेले के सोधिनु भन्दाखेरि
हजुर, त्यहाँ किन दुविधा हुनुपर्ने कारण आयो त? ल त्यो तिनवटामा भन्नु तपाईँ।
अब यहाँ दुविधा के हो भन्दाखेरि दुईजना मात्र राखियो। अब हजुरलाई मैले एउटा कुरा मैले बुझ्ने आधारमा अब यो बुँदालाई नै हामीले कन्टिन्यू गर्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यहाँ कुमार चुडाल र मनोज कुमार शर्माज्यू र कुमार चुडालज्यूले गरेको रायमा हामीले के देख्न सक्छौँ भने उहाँहरूकै रायलाई सहमत भएर सपना प्रधान मल्लज्यूले पनि त्यहाँ आफ्नो सिग्नेचर गर्नुभएको छ।
हजुर हजुर,
भनेपछि त्यो कन्टिन्युटी हुँदै गर्दाखेरि उहाँले पनि उहाँहरूको राय भनेको जुन स्वीकार्नु भएको छ भनेको उहाँहरूले के भन्नु भन्दाखेरि सबै रीतपूर्वक छ, यसलाई चाहिँ उहाँहरूले निवेदकले माग गरे बमोजिम यो बदर गर्नुपर्ने केही पनि छैन भनेर उहाँहरूले सबै कुरालाई समर्थन गरेर उहाँहरूले रिट बदर गर्नुभएको छ।
त्यसलाई स्वीकार्नु भएको। हजुर, सदर गरिन्छ। हजुर
त्यो प्राइमा फेसी रूपमा त्यो देखिन्छ पनि।
हजुर
त्यो कुरामा चाहिँ के छ भन्दाखेरि सपना प्रधान मल्लज्यूको पनि त्यसमा सहमति छ।
हजुर
उहाँको मात्र एक फरक मत केमा हो भन्दाखेरि अब हामीले यति लामो समयसम्म राख्दाखेरि अब विविध कारणले यो जुन पोलिटिकल ट्रान्जिसनहरूको कुराले गर्दाखेरि सुनवाई हुन सकेन। अब चाहिँ त्यो सुनवाईलाई परीक्षण गर्नु, परीक्षण गरेर उहाँहरू योग्य हुनुहुन्छ भने जहिलेदेखि सिफारिस भयो त्यो मितिलाई कायम गरेर उहाँहरूको कामहरू गर्ने भनेर उहाँले एउटा फरक राय त्यति दिनुभयो।
हजुर हजुर, सुनवाईको कुरा घुसेपछि त्यहाँ कन्फ्युजन भयो,
हजुर हो, सुनवाईको कुरा घुसेपछि मान्छेले के मान्छेमा के तरङ्ग आयो भन्दाखेरि हजुर परमादेश तरङ्ग के आयो भन्दाखेरि ए यहाँ त सुनवाई भनेछ, फैसला भएपछि फैसला भएको 45 दिनभित्र सुनवाई।
त्यो पनि परमादेश भनेको छ। हजुर हजुर
अब त्यहाँ त जुन कानुनले दिनुपर्ने म्यान्डेट थियो त्यो म्यान्डेट चाहिँ अदालतले दियो परमादेशबाट।
हजुर हजुर
अब त्यो एकजना न्यायाधीशको राय भयो, त्यो माथिको रिट खारेज गर्नेसम्म चाहिँ तिनजनाकै राय ठिक छ।
हजुर, तिनजना राय ठिक छ। हजुर
अब यो सुनवाई गर्नेमा चाहिँ उहाँ मात्र एउटा म्यान्डेट दिनुभयो, यसले गर्दाखेरि एउटा हामीलाई जिज्ञासा आयो।
हजुर हजुर
तर यहाँ के हुन्छ भन्दाखेरि हजुरलाई मैले भन्नुपर्दाखेरि हामीले फैसलाहरू हेर्दै जाँदाखेरि यो सिङ्गल बेन्च डिभिजन बेन्च भनेर हामीले जुन सर्वोच्च अदालतमा बेन्चहरूको वर्गीकरण हुन्छ त्यसमा एकजना न्यायाधीशले गर्नुभएको रायलाई चाहिँ अरू दुईजनाको श्रीमानको रायले चाहिँ त्यसलाई ओभररुल गर्छ, त्यही भएर यसलाई चाहिँ मान्य हुँदैन।
हजुर हजुर हजुर। अब त्यहाँ पाँचजनामा जस्तो एउटा प्रश्न के हो भने पाँचजना न्यायाधीशहरूमा सपना प्रधान मल्ल त एकजना न्यायाधीश हो, बाँकी चारजना छन् अरू।
हजुर,
त्यो पाँचजना मध्ये बाँकी चारजनासँग उहाँलाई छुट्याएर हेर्ने हो कि बाँकी अरू तिनजना मध्ये जो रिट खारेजीको पक्षमा हुनुहुन्छ उहाँहरूसँग जोडेर उहाँलाई हेर्ने? प्रश्न यो हो नि त।
अब यहाँ हजुर अब हजुर हो
जस्तो पाँचजनाको एउटा बेन्च हो नि त त्यो संवैधानिक इजलास, पाँचजना मध्येको एकजना न्यायाधीश हो सपना प्रधान मल्ल, उहाँ त तिनजना मध्येको एकजना होइन नि त त्यहाँ।
हजुर
त्यसकारण उहाँको जो संसदीय सुनवाई जरुरी छ भन्ने पाटो पाँचजना भित्रको फैसला मध्येको एउटामा मान्ने कि जो फैसलाको यो रिट खारेजी गर्ने दुईजना न्यायाधीशहरू हुनुहुन्थ्यो अगाडि तपाईँको मनोज शर्मा र कुमार चुडाल, निशर्त ठिक छ भन्नुहुन्छ नि उहाँहरू त, उहाँहरूसँग जोडेर उहाँलाई हेर्ने त प्रश्न यो हो नि त।
हजुर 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 यहाँ अघि नै हामीले के उल्लेख गऱ्यौँ भन्दाखेरि हाइरार्की के आयो भन्दाखेरि पहिलो प्याराग्राफ कसको छ भन्दाखेरि मनोज कुमार शर्मा र कुमार चुडालको छ। त्यसमा चाहिँ सपना प्रधान मल्ल, उहाँको के छ भन्दाखेरि उहाँले मनोज कुमार शर्मा र कुमार चुडालको रायमा उहाँ सहमत हुनुहुन्छ, सबै कुरामा सहमत हुनुहुन्छ, मात्र उहाँको फरक राय हो, उहाँको विमति होइन,
हजुर हजुर, सहमत हुनुहुन्छ। हजुर, सुनवाई गर।
हजुर,
फरक राय मात्र हो। उहाँले के भन्नुभयो भन्दाखेरि सुनवाई गर्नुपर्छ, परमादेश गर्नुभयो।
सुनवाई गर, त्यो पनि परमादेश हो फेरि उहाँको।
अब यो परमादेशमा चाहिँ दुईजनाका समर्थन छैन।
भनेपछि यो 5जनामा 3जनाको एउटा ब्लक भयो, 2जनाको एउटा ब्लक भयो भन्ने अर्थमा बुझ्नु पर्यो।
हो हो। अब त्यसमा पनि हजुरलाई मैले त्यो कट अफ डेट बताउनुपर्छ। यहाँ दुईवटा हामीले अघि पनि चर्चा गरिरहेछौँ, दुई पटक नियुक्ति भएको छ यसमा।
हजुर,
यो
त्यसकारण होइन यो अलिकति टुङ्ग्याउँदा अनि त्यो दुईवटा डेटमा आउँछु म। जस्तो हो 5जनामा तपाईँको जो 2जना चाहिँ को रायमै उहाँ मिसिसके पछाडि त्यो सुनवाई गर्नुपर्छ भन्ने परमादेश प्रिभेल हुन सक्दैन त्यसो भए।
हजुर सक्दैन, त्यो चाहिँ उहाँको मात्र राय हो, फरक राय उहाँको मात्र हो, अरू सबै
ए, 5जना मध्ये 3जनाको समग्रमा कुरा मिलो, समग्रमा कुरा मिल्दा मिल्दै पनि अलिकति उहाँको फरक राय चाहिँ त्यति भएको कारण त्यो प्रिभेल हुन सकेन, परमादेशै भए पनि।
हजुर हजुर हो हो हजुर। फरक राय चाहिँ अब कस्तो हुन्थ्यो भन्दाखेरि त्यहीँ माथि नै पहिलो प्याराग्राफ पहिलो हरफमै यसो हुन्थ्यो।
सबैको अलग अलग थियो भने चाहिँ यो
हजुरलाई मैले भन्नुपर्दाखेरि ठ्याक्कै यो परमादेश कहिले चाहिँ जारी, जुन सपना प्रधान मल्लज्यूले गर्नुभएको छ परमादेश, त्यो चाहिँ कहिले लागू हुन्थ्यो भन्दाखेरि यो मान्य मनोज कुमार शर्माज्यू र कुमार चुडालज्यूले पनि त्यसलाई समर्थन गर्दै गयो।
हजुर
त्यसलाई समर्थन गरिदिनु भएको भए त्यो परमादेश त्यो मेजोरिटीमा जान्थ्यो।
ए यो लागु हुन्थ्यो अनि सुनवाई प्रक्रियामा जान्थ्यो।
हजुर।
हजुर,
अब यहाँ चाहिँ के भयो भन्दाखेरि सपना प्रधान मल्लज्यूले चाहिँ उहाँहरूको रायमा स्वीकार गर्नुभयो र आफ्नो फरक मत मात्र दिनुभयो, त्यही भएर
ए ओके, त्यसकारण यो दुई अर्थी अर्थ लागेको छ, तर दुई अर्थी हुन जरुरी छैन।
हजुर हो। यसमा हामीले 2-1 भनेर 2-1 डिभिजन भएन, यहाँ भएन भएन, 3 र 2 भयो।
अर्थात् 3जना न्यायाधीशमा भएन, 2-1 डिभिजन हुन सकेन भनेपछि 5-3 भयो अथवा 3 र 2 भयो।
हजुर।
ओके, अब अर्को चाहिँ दुईटा डेट भन्दै हुन्छ, तपाईँ कट अफ डेटमा जाँदै हुन्छ, त्यसको चाहिँ के भन्न खोज्नुभएको? त्यो पनि अलिकति दुविधाग्रस्त छ, यसले पनि दुविधा गरो भन्दै हुन्छ नि।
अब यो कट अफ डेट भनेको के हो भन्दाखेरि दुईचोटि नियुक्ति भयो भने हजुर।
एउटा 77मा।
एउटा मैले यहाँ अब अलिकति त्यही बेलाको संसद विघटनलाई पनि मैले जोड्न चाहेँ।
हजुर
जुन अब पहिलो नियुक्ति कहिले भयो भन्दाखेरि 2077 मङ्सिर 30मा सिफारिस भयो।
हजुर
त्यस लगत्तै 2077 माघ 21मा 32जनालाई नियुक्त गर्यो। अघि हजुरले भनिसके जस्तै अख्तियार दुरुपयोग लगायतका पहिलो 32जनाको लटमा त्यो भयो।
हजुर हजुर
अब त्यसपछि के हुन्छ भन्दाखेरि मङ्सिरमा नियुक्ति भइसकेपछि त्यही सालको पुसमा पुस 5 गते संसद विघटन हुन्छ, प्रतिनिधि सभा विघटन हुन्छ।
हजुर
त्यसपछि त्यो हुँदै गर्दाखेरि मुद्दाहरू यावत चल्छन्, ती बेला पनि चल्छन्। त्यसपछि पुनः आएर 2078 वैशाख 26मा सिफारिस गरिन्छ। यो चाहिँ के को लागि सिफारिस गरिन्छ भने 20वटा पदमा, संवैधानिक पदमा 20वटा पदमा सिफारिस गरिन्छ। यसको के हुन्छ भन्दाखेरि 2078 असार 10मा नियुक्ति गरिन्छ। अब त्यसपछि पुनः के हुन्छ भन्दाखेरि असार 8मा प्रतिनिधि सभा विघटन हुन्छ।
हजुर
अब यसले यहाँ कट अफ डेटलाई मैले कहाँ जोडेँ भन्दाखेरि असार 10मा नियुक्ति भयो, वैशाख 26मा सिफारिस भयो, सिफारिस अगाडि नै भएको थियो।
हजुर हजुर।
संसद विघटन चाहिँ कहिले भयो भन्दाखेरि नियुक्ति हुनुभन्दा 2 दिन अगावै भयो।
सिफारिस भइसके पछाडि संसद विघटन छ अनि नियुक्ति छ, दुइटैमा त्यही छ।
हजुर हो हजुर। होइन, एउटामा चाहिँ के भयो भन्दाखेरि हो 77 हो, दुवैमा के छ भन्दाखेरि
77को पनि त्यही छ नि। सिफारिस हुन्छ, संसद विघटन हुन्छ, फेरि सिफारिस हुन्छ, संसद विघटन हुन्छ अनि नियुक्ति हुन्छ।
हजुर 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 हजुर।
यो कन्सिक्वेन्सेसलाई कसरी?
अब यसलाई के हुन्छ भन्दाखेरि पहिले गरिसकेको कामलाई चाहिँ पछि हुने कुराले बदर गर्न सक्दैन। भनेको सिफारिस त भइसक्यो, सिफारिस भएपछि नियुक्ति हुनुपर्ने हो।
ए हजुर हजुर, मूल फुटिसक्यो त्यो अब थुनिँदैन।
अब हाम्रो जुन हजुर हाम्रो त्यो जुन एउटा हामीले के गर्छौँ भन्दाखेरि सुनवाई हुनुपर्छ, 45 दिनभित्र सिफारिस गरेको 45 दिनभित्र सुनवाई हुनुपर्छ, हुन सक्यो भने स्वतः नियुक्ति हुन्छ भन्ने जुन प्रावधान छ त्यो प्रावधानलाई चाहिँ इङ्गित गरेर यो भयो।
ए
अब योलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यो रिट निवेदनमा के गर्नु भन्दाखेरि doctrine of fruit of poisonous fig tree भन्ने एउटा सिद्धान्त छ। भनेको मुहा नै दूषित हुन्छ भने त्यसले दिने त्यो तल गएर मिसिँदाखेरि त्यो पनि दूषितै हुन्छ भन्ने कुरा हुन्छ।
हजुर,
तर यहाँ के भयो भन्दाखेरि सिफारिस अगावै भएकोले चाहिँ यसलाई भ्यालिडिटी दिने कुरा हुन्छ। यसमा पनि मान्छेहरू यहाँ झुकेको अवस्था देखिन्छ।
ए अब अघिल्लो चाहिँ नियुक्तिमा 5-3 लागू भयो, 5जना न्यायाधीशमध्ये 3जना पक्षमा 2जना विपक्षमा देखियो।
हजुर हजुर हजुर
पछिल्लोमा चाहिँ फेरि 5जनाले सर्वसम्मत गरेको छ।
हो। यसमा अर्को कुरा पनि जोड्नुपर्ने देखियो।
यो चाहिँ के हो?
यसमा के देखियो भन्दाखेरि जुन सभामुखज्यू हुनुहुन्छ तत्कालीन अवस्थामा, यो त उहाँको विषय छ।
हजुर हजुर,
यहाँ त हामीले त्यो अस्तिको 18 गतेको फैसला पढ्ने हो भने पनि उहाँलाई नै
केन्द्रमा राखिएको देखिन्छ।
मेन केन्द्रबिन्दुमा राखेर फैसला भएको छ।
हजुर
अब यो उहाँले चाहिँ निवेदनमा माग गर्दाखेरि के गर्नुभएको छ भन्दाखेरि उहाँले के भन्नुहुन्छ, मलाई सूचनाको दिएन, मलाई केही पनि वैध सूचना आएन भन्नुहुन्छ।
हजुर हजुर
तर उहाँले दोस्रो नियुक्तिको बारेमा केही पनि बोल्नुहुन्न।
हजुर
त्यही भएर पहिलो नियुक्तिमा उहाँले जुन माग दाबी गर्नुभएको छ त्यसलाई उहाँले नै निवेदनमा स्वीकार गर्नुभएको छ।
हजुर।
यहाँ यसलाई के भन्न सकिँदैन, उहाँले आफ्नो खुट्टामा आफै बन्चरो हालेर चाहिँ रिट खारेज भएको अवस्था देखिन्छ। अघि पनि हामीले कुरा गऱ्यौँ।
ए, उहाँको माग दाबी नै कमजोर कडीको रूपमा यहाँ आएको देखियो त्यसो भए।
हजुर हो, उहाँले के गर्नु भन्दाखेरि उहाँले के ठान्नु भन्दाखेरि भोलिका दिनमा पनि म यही पदमा रहन सक्छु, यो मैले माग्नुपर्छ भनेर देख्नुभयो।
हजुर,
तर परिस्थिति परिवर्तन भएपछि
त्यो कमजोरी उहाँको भन्दा नि उहाँको वकिलहरूको देखियो होइन यहाँ?
अब त्यो त अब मैले भन्न अलिकति सुहाउँदैन, तर त्यहाँ चाहिँ अब हामीले बुझ्नुपर्दा समग्र रूपमा त्यही देखिन्छ, उहाँको माग दाबीले गर्दा नि उहाँको रिट खारेज भएको अवस्था छ।
हजुर हजुर। अब समग्रमा चाहिँ तपाईँ अब यो जो फैसला आयो, यो फैसला पछाडि त आफ्नो ढङ्गले आफूलाई आवश्यक पर्ने जिस्टलाई व्याख्या गरिदिएर एक खालको बाहिर भ्रम सिर्जना गर्न खोजिएको पनि देखिन्छ होइन? अधिवक्ताहरू त्यसै गरी विभाजित भएको देखिन्छ, पूर्व न्यायाधीशहरूको कोर्ट त्यसै गरी आएको छ, त्यहाँ पनि विभाजित छ। आफ्नो आफ्नो लाइन अफ लिने त्यो कुरालाई तपाईँको सेन्सिटाइज गराइदिने त्यो खालको अवस्था छ नि त। यो चाहिँ किन भयो? यहाँ किन विभाजित देखिन्छन् अधिवक्ताहरू पनि, पूर्व न्यायाधीशहरू पनि, यो किन विभाजित भयो?
अब यहाँ के देखिन्छ भन्दाखेरि स्पष्ट रूपमा हामीले बुझाउनु पर्दाखेरि के हो भन्दाखेरि पहिलो जुन नियुक्ति छ त्यसलाई 3-2मा विभाजित भएको देखिन्छ।
हजुर
3जना न्यायाधीशले के भन्नुहुन्छ भन्दाखेरि यो पनि नियुक्ति वैध छ, रिट माग दाबी अनुसार खारेज गर्नु पर्दैन भन्नुहुन्छ। 2जनाले चाहिँ त्यही सूचनाको कुरा र संवैधानिक व्यवस्था भनेर यसलाई खारेज उत्प्रेषणको आदेशले बदर गर्नुभएको छ। अर्कोमा के छ भन्दाखेरि दोस्रो नियुक्तिमा 5जना न्यायाधीशको एउटै राय छ, फरक राय कसैको छैन।
हजुर।
अब यसमा हामीले
बाहिरी समाज विभाजित हुनुपर्ने कारण के त?
होइन फैसला हेर्दाखेरि के देखिन्छ भन्दाखेरि फैसला हामीले आफ्नो लेम्यान पर्सपेक्टिभबाट हेर्दा पनि के देखिन्छ भन्दाखेरि यो भनेको एकदम ब्यालेन्स्ड भनेको कुनै कुरामा न्यायाधीशको त आफ्नो राय हुन्छ, कानुन हेरेर आफ्नो राय दिनुहुन्छ। त्यो राय हेर्दाखेरि के देखिन्छ भन्दाखेरि उहाँहरूले चाहिँ पहिलो कुरालाई चाहिँ 3-2मा विभाजन गर्नुभएको छ र दोस्रोलाई 5जनाले स्वीकार गर्नुभएको छ। अब यहाँ समाजमा चाहिँ के भयो भन्दाखेरि आफ्नो भनेको आफ्नो कन्सिक्वेन्स आफूलाई के गर्दा फाइदा हुन्छ त्यसरी यो फैसलालाई चाहिँ ट्विस्ट भइरहेछ।
ए, जस्तो एउटा मलाई लागेको जिज्ञासा चाहिँ एकदम सामान्य मान्छे, म कानुनको ब्याकग्राउन्ड छैन नलेज, जस्तो कानुनको कानुन सम्मत कुरा त त्यो कानुन सम्मतै हुन्छ नि, त्यहाँ विभाजन आउँदैन नि।
आउँदैन।
कानुनमा लेखिएको कुरा अथवा बाहिर देखिने सेतो छ भने सेतै देखिन्छ नि, त्यसलाई कुनै न्यायाधीशले कालो त देख्दैन।
हजुर, देख्दैन।
यहाँ चाहिँ कानुन सम्मत र न्यायसम्मत गरिने कुरामा किन न्यायाधीशहरू पनि विभाजित भए त? यो के को गडबडी जस्तो लाग्छ कि यो ठिकै हो?
होइन, यस्तो हुन्छ। अब मैले भन्नुपर्दाखेरि हजुर
यहाँ त बहुमत र अल्पमतको कुरा आयो, कानुन सम्मत र न्यायसङ्गत गरिने चिजहरू संविधानमा भएको व्याख्या त त्यो त सबै एकै खालको हुनुपर्ने होला।
होइन, अब यस्तो हो, संविधानमा के भयो भन्दाखेरि यहाँ संविधानको धाराहरू कडीका रूपमा युज गरियो। अब संविधानको धारालाई कसरी व्याख्या गर्ने भने त्यो त व्यक्तिगत रायको कुरा पनि आयो।
हजुर, भनेपछि न्यायाधीशको विवेकमै बढी, यहाँ न्यायाधीशको विवेक बढी हाबी भएको देखियो त्यसो भए।
हो, यो न्यायाधीशको यहाँ सम्मानित सर्वोच्च अदालतका न्यायाधीशहरूको आफ्नो रायले प्रिभेल गरेर कसरी त्यसलाई व्याख्या गर्ने भनेको हुन्छ।
हजुर,
अब हजुरले यो एउटा कुरालाई पेन भन्नु होला,
यो चाहिँ तर्कमा आधारित हुन्छ कि तथ्यमा आधारित? त?
कानुनलाई मिड पोइन्टमा राखेर केन्द्रबिन्दुमा राखेर त्यसलाई कुन तरिकाले हेर्ने भन्ने त दृष्टिकोण फरक हुन्छ। अब वा, तर, पनि, अथवा, हुनसक्छ भन्ने कुराहरूलाई त आफ्नै हिसाबले इन्टरप्रिटेसन गर्न सकिन्छ।
तर कानुन हाबी कि तर्क हाबी भन्ने त प्रश्न हो नि, कानुनै हाबी हुनु पर्यो।
कानुन हाबी हो, यसमा त देखिन्छ त्यो। अब मैले यहाँ पनि अघि पनि भने
तर यो फैसलामा तपाईँलाई के लाग्छ त यहाँ कानुन र तर्क?
होइन, यो अब मैले पहिलो सुरु अध्ययन गर्नुपर्दा के हो भन्दाखेरि गणपूरक सङ्ख्या पुगेको छ कि छैन, त्यो दुवै अध्यादेशले गणपूरक सङ्ख्या पुगेको छ।
त्यही त, गणपूरक त्यो प्रक्रिया नै गलत छ। दुई न्यायाधीशले अवैध भन्नुहुन्छ, तीन न्यायाधीशले त ठिकै छ भन्नुभयो होइन?
हजुर हजुर,
अर्कोतिर तपाईँको सूचना दिएको हकमा तत्कालीन सभामुखलाई दिएको थियो, उहाँले थाहा नपाउनु अथवा नजानु उहाँको कमजोरी भन्छ, अर्कोले रीतपूर्वक सूचना दिएन भन्छ होइन?
होइन, अब यहाँ त कहाँ पनि भयो भन्दाखेरि सभामुख ज्यू नै रिट निवेदक भएर आउनुभएको छ, त्यहाँ चाहिँ आफूले स्वीकार गर्नुहुन्छ, मलाई सबै कुरा थाहा थियो, यो नियुक्ति चाहिँ बदर गरिनुपर्छ, अब आइन्दा यसो नगर्नु भन्नुहुन्छ।
ए, भनेपछि राय अर्थात् त्यो तपाईँले भनेको तर्क, राय र विवेक न्यायाधीशहरूको जो एउटा सुविधा छ त्यो पनि एउटा हाबी भएको यहाँ देखियो होइन? यसरी भन्यो भने फेरि यो अवज्ञा त लाग्दैन मलाई।
यस्तो यो चाहिँ अब ठ्याक्कै त्यसरी नभनौँ, तर संविधानलाई कसले कसरी बुझ्छ?
हजुर,
हामीले कन्स्टिट्युसनलिजम संविधानवाद भन्छौँ। केही कुराहरू के हुन्छ भन्दाखेरि 2 + 2 4 हुन्छ। कुनै कुरालाई चाहिँ 2 + 2 केही गरेर कता जोड घटाउ गरेर 5 पनि हुने हो।
होइन, 4 त 1 + 3 पनि हुने भयो, 5 - 1 पनि हुने भयो होइन?
होइन, यहाँ चाहिँ के पनि हुनसक्छ भन्दाखेरि हामीले कानुन पढ्दाखेरि 2 + 2 पनि 5 हुनसक्छ, त्यस्तो अवस्था आउन सक्छ। त्यही भएर कुन व्यक्तिलाई कस्तो कुरा चाहिँ कसरी व्याख्या गर्न मन लाग्छ त्यो आधारमा पनि कानुनको एउटा भनेको हामीले हेर्नुपर्दा कानुन व्याख्या सम्बन्धी ऐन हेर्ने हो, अब जुन अर्को भनेको लिखत प्रमाणीकरण सम्बन्धी ऐन छ, यस्ता कुराहरू हेर्ने हो।
हजुर।
ती कुराहरूले पनि के गरेका छन् भन्दाखेरि यो जुन यो सूचनाहरू छन्, सूचनाहरूलाई भ्यालिडेट गरेको अवस्था छ। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि राजपत्रमा प्रकाशित नभए पनि यी सूचनाहरू लागू हुने अवस्था हुन्छन्। जस्तै अब कुनै जरिवाना दण्ड हुने कुरामा चाहिँ कुनै सूचना आउँछ, राजपत्रमा प्रकाशित नहुँदाखेरि त्यो लागू हुँदैन।
हजुर।
तर यस्ता चाहिँ राष्ट्रपतिबाट प्रमाणित हुने बित्तिकै यस्ता कुरा लागू हुन्छन्। त्यही भएर यो सूचना प्रकाशित भएको छैन, राजपत्रमा सूचना प्रकाशित नभइकन प्रमाणीकरण भएकै आधारमा चाहिँ लागू हुनुपर्ने हो वा होइन भन्ने कुरालाई चाहिँ यिनीहरू कानुन व्याख्या सम्बन्धी ऐन र लिखत प्रमाणीकरण सम्बन्धी ऐनले स्पष्ट पारिदिएको अवस्थामा चाहिँ यो जुन जनतामा एउटा कौतूहलता र एउटा तरङ्ग पैदा भएको छ, यसलाई चाहिँ निर्मूल गर्नुपर्ने अवस्था हाम्रो आजको यो कुराले पनि देखाउँछ। किनभने हामीले स्पष्ट पारेका छौँ 5 जनाको राय के हो र 3 जना र 2 जनाको राय के हो, हामीले स्पष्ट पारेका छौँ। र कुन कुन बुँदामा रहेर कुन कुन कानुनी व्यवस्थालाई टेकेर आज यो फैसला भएको छ। त्यसले गर्दाखेरि अब आज के पनि बुझिन्छ यहाँबाट भन्दाखेरि यो जुन फैसला भएको छ यसलाई चाहिँ भनेको हामीले संविधानलाई नै अपहेल्ड गरेर भएको छ, यसमा अरू दुविधा मान्नुपर्ने अवस्था छैन।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। तपाईँले संविधानलाई नै आधार मानेर भन्न खोज्नु होला, अपहेलना जस्तो सुन्यो, फेरि संविधानलाई आधार मानेर फैसला भएको छ होइन, त्यसलाई सच्याउँ।
हजुर, संविधान एकदम।
हस्, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।